डायमन्डहरू रहेछ यो चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ क्या फ्रेस फ्रेस सामानहरू छ यार। मलाई चाहिँ एउटा बनाना चाहिएको हो, कुन चाहिँ राम्रो हुन्छ बनाना हो। यहाँ चाहिँ सामानहरू एकदम फ्रेस राख्दो रहेछ। Welcome back to my channel. फेरि पनि हजुरहरूलाई स्वागत छ। अनि आशा छ हजुरले यो च्यानललाई चाहिँ मन पराइदिनुहुन्छ, मलाई चाहिँ भनौँ न एउटा इन्करेज गर्नुहुन्छ भन्ने चाहिँ आशा छ। म हजुरको आशालाई चाहिँ निराशा नबनाउनको लागि चाहिँ म यस्तै थुप्रै भिडियोहरू लिएर चाहिँ आउँछु। अनि आजको दिनको सुरुवात भनेको मेरो अब लेक साइड नै हो। सो तपाईँले चाहिँ अहिलेको टपिक चाहिँ, आजको टपिक छुट्टै हुन्छ होइन, हिजो अस्ति भन्दा पनि छुट्टै टपिक हो। तपाईँहरूले चाहिँ नबिर्सिकन यो भिडियोलाई चाहिँ तपाईँले नछुटाउनु होला। अनि म चाहिँ अब जहिले नि प्रायः जसो बिदा भएको बेलामा चाहिँ म लेक साइडमै आउँछु। किनभने लेक साइडमा आउँदा, किन चाहिँ लेक साइडमा आउँछु भन्नाले अब मेन भनेको एउटा अब फ्रेस हावा होइन, प्लस तपाईँको अब माउन्टेनहरू देख्न पाउँदा, माउन्टेनहरूको दृश्य, प्लस अब पानीको छालहरू सुन्न पाउँदाखेरि छुट्टै अर्कै प्रकारको चाहिँ टेन्सन रिलिभ हुन्छ के। दिनमा अब थकान प्लस अब धेरै कुराहरूमा अब टेन्सन भएको हुन्छ। अब धन्न म यहाँनिर चाहिँ आएको छु होइन, प्लस अब यहाँ मेरो अब म अङ्कल आन्टीहरूसँग बस्छु, मेरो भाइ बहिनी छ, त्यही भएर मलाई त्यस्तो खासै टेन्सन हुँदैन। तर अब जुन सिङ्गल मान्छे आउनुभएको छ यहाँनिर चाहिँ, उनीहरूलाई चाहिँ लास्टै गाह्रो हुन्छ। सो त्यही भएर चाहिँ मेरो हिजोको टपिक भनेको चाहिँ तपाईँको यो DS-260 form भर्नु अगाडि चाहिँ चाल्नुपर्ने कदमहरू चाहिँ त्यो चाहिँ तपाईँले चाहिँ नबिर्सिनु होला। त्यसलाई चाहिँ तपाईँले धेरै सोचेर तपाईँले गर्नुपर्ने हुन्छ। सो सकेसम्म चाहिँ हजुरहरूले होइन, अब जस्तै अब हाम्रा सिङ्गल दाजुभाइ अथवा दिदीबहिनीहरू सिङ्गल हुनुहुन्छ भने चाहिँ म चाहिँ सुझाव दिन्छु, अब सकेसम्म चाहिँ हजुरहरू अब टुगेदर सँगै आउँदाखेरि राम्रो हुन्छ। अब एक्लै आउने तपाईँले अब अठोट लिनुभयो भने चाहिँ अब त्यही हो, लङ टर्म कुर्नुपर्ने हुन्छ पार्टनरसिपको लागि। प्लस अब एक्लै अब त्यस्तो अब रिलेसनसिपमा छैन भने त अब ठिकै हो, यहाँ आएर पनि अब पाइहाल्छ, टेन्सन छैन। तर चाहिँ लास्टै गाह्रो हुन्छ आइसकेपछि एक्लै यहाँनिर चाहिँ स्ट्रगल गर्नलाई चाहिँ। सो त्यही भएर चाहिँ सोचेर डिसिजन लिनुहोस् होइन, किनभने अब मैले यो भोगेको एक्सपिरियन्स तपाईँलाई मैले सुनाउँदैछु। अब म्यारिड भर्सेस अनम्यारिडको बारेमा चाहिँ धेरै मैले अब एक्सप्लेसन के अरे एक्सप्लानेसन चाहिँ अब गर्नुपर्ने देखिएन। तपाईँहरू बुझ्ने मान्छे बुझेर डिसिसन गरेर आउनुहोस्। र अब आजको टपिक भनेको चाहिँ अलिकति छुट्टै टपिक हो, त्योभन्दा छुट्टै अब जुन फर्स्ट लेटर आइसकेपछि चाहिँ अप्नाउनु पर्ने एकदम सतर्कताहरू चाहिँ के के हो भनेर चाहिँ म तपाईँलाई त्यो भन्नेछु। अनि अहिलेको मेरो प्लानिङ भनेको चाहिँ कस्को जाने प्लानिङ छ, सामानहरू किन्नुपर्ने छ, सामानहरू किन्नुपर्ने छ। सो कस्को भनेको हजुरलाई थाहा नहोला, तर यहाँ आइसकेपछि थाहा हुन्छ। यो हाम्रो 50वटा राज्यमध्ये लगभग 45-46 राज्यमा चाहिँ हाम्रो यो कस्को वेयर हाउस, जहाँ चाहिँ तपाईँले आफ्नो जस्तै खानेकुराहरू प्लस लगाउने कुराहरू अनि धेरै कुराहरू चाहिँ तपाईँले त्यहाँ पाउनुहुन्छ। सो आज म त्यहाँ अहिले जाँदैछु, and then I will show you के के पाइन्छ भनेर, अनि तपाईँलाई म त्यो इम्पोर्टेन्ट कुरा तपाईँलाई सेयर गर्छु। म चाहिँ कस्को आइपुग्नु लाग्यो अहिले। अनि तपाईँहरूलाई चाहिँ अब मेरो चाहिँ यो ग्यास चाहिँ सकेको छ, यहाँनिर चाहिँ ग्यास हाल्नुपर्ने छ होइन। अनि म लाइनमा लाग्छु। लाइन चाहिँ कसमा लाग्ने भन्ने कुरो हो, तर यसमै लाग्दाखेरि हुन्छ। म लाइनमा लाग्नुपर्ने अनि तपाईँहरूलाई चाहिँ म देखाउँछु, इनकेस तपाईँहरूले चाहिँ अब जानुभएको छैन, अनि यो चाहिँ एउटा सिक्ने अवसर हुन्छ होइन। हल्का ग्यास हाल्दा अब सुरुमा मै आउँदाखेरि कस्तो अब कसरी हाल्ने के गर्ने, अब अरूले देखाएपछि, अरूले एक दुईचोटि ट्रायल देखाएपछि मात्रै आफू कन्फिडेन्स हुने त्यस्तो हुन्थ्यो क्या। त्यही हो, तपाईँलाई म सो गर्छु कसरी चाहिँ हाल्ने ग्यास। सो सुरुमा चाहिँ तपाईँले चाहिँ के विचार गर्नुपर्ने हुन्छ, जुन तपाईँले यो देख्नुभयो होला नि सानो यो साइन, यो ग्यास अब नेपालमा अब पेट्रोल भन्छ तर यहाँ ग्यास भन्छ। यो ग्यास त्यो जुन ट्याङ्कीको साइन देख्नुपर्छ नि, यो तिखो जतापट्टि फर्केको छ नि त्यतापट्टि बुझ्नुपर्छ तपाईँको चाहिँ ग्यास हाल्ने ठाउँ हो। कुनैपट्टि कुनै गाडीको उतापट्टि हुन्छ भने कुनै गाडीको यतापट्टि हुन्छ। सो तपाईँले बुझ्नु तपाईँको ग्यास हाल्ने ट्याङ्की चाहिँ यो साइडमा छ। सो त्यही भएर मैले चाहिँ यो साइडमा म लाइन लगाएर बसिरहेको छु। अनि त्यहाँ गइसकेपछि अनि तपाईँले यहाँ एउटा यस्तो हुन्छ, यहाँनिर यो हुन्छ होइन, यो ग्यास तान्ने यो तपाईँको यहाँ देखाएको छ, यसलाई चाहिँ यस्तो तान्नुपर्ने हुन्छ। त्यहाँबाट गाडीबाट चाहिँ अब हामीले पार्किङमा राखेर चाहिँ तपाईँको त्यो गाडी चाहिँ अफ गर्नुपर्ने हुन्छ। अनि यहाँ आएर तपाईँले ग्यास हाल्न सक्नुहुन्छ। टक्क कार्ड छिराउने, सुरुमा कार्ड छिराउने, कार्ड छिराएर निकाल्ने, अनि त्यहाँबाट यो निकाल्ने होइन, यो निकालेर चाहिँ त्यो निकालेर चाहिँ अनि यहाँनिर ग्रेड हुन्छ, दुईवटा ग्रेड, यो 87, 91, 91 अभियसली राम्रो हुन्छ, तर मैले चाहिँ 87 नै चुज गरेको छु किनभने अब सस्तो पनि हुन्छ। प्रायः जसोले 87 नै चुज गर्छ, तर अब महँगो गाडी हुनेले चाहिँ 91 चुज गर्छ। प्लस अब अरू पनि धेरै अप्सनहरू हुन्छ होइन, 91, 93, त्यो भनेको चाहिँ ग्यासको ग्रेड हो होइन, ग्यास राम्रो हो, यो नम्बरको चाहिँ ग्यास राम्रो। ओहो, यो भयो नि। अब ड्याङ्ग पारेर यस रिसिभ आयो, रिसिभ। त्यो भिडियो ग्यास स्टेसनको भिडियो चाहिँ अलिकति एकदम फास्ट नै भयो, किनभने त्यहाँ मान्छेहरू चाहिँ एकदम प्याक थियो, ट्र्याकमा थियो होइन, त्यही भएर चाहिँ मैले अलिकति विस्तृत रूपमा चाहिँ बनाउन सकेन। तर म नेक्स्ट टाइम फेरि पनि अब त्यस्तै अवसर आयो भने म बनाएर फेरि
You didn't find a phone.
Did I?
No, you didn't find a phone.
No, I did not. I just got here. Did you lost your phone?
Yeah, no, I'm right here.
Oh man. So म अहिले कस्टकोभित्र छिरेँ। अनि यो भिडियो चाहिँ हाम्रो युएसमा हुने साथी, आइसक्नुहुने साथी, प्लस अनि भर्खर भर्खर नयाँ आइसक्नुहुने साथी, अनि प्लस तपाईँको आउँदै हुने साथीहरूलाई चाहिँ एकदम फाइदा हुन्छ यो भिडियो बनाउनु कारण चाहिँ। यसमा चाहिँ तपाईँको अर्ग्यानिक सामानहरू यहाँ टन्नै पाइन्छ कि, ठुलो यो होलसेल हो होइन। यहाँबाट तपाईँको क्यानाडाबाट मान्छेहरू आउँछ, अनि प्लस धेरै ठाउँबाट टाढा टाढाबाट मान्छे आउँछ, न्युयोर्कबाट आउँछ होइन यो ठाउँमा, किनभने यहाँ सामानहरू सस्तो पाइन्छ अनि अर्ग्यानिकहरू पाइन्छ। सो त्यही भएर चाहिँ हजुरहरू कस्टको जानुभएको छैन भने नयाँ आउने मान्छेहरू प्लस आउँदै हुने मान्छेहरूले यहाँनिर जस्ट तपाईँको एक वर्ष मात्रै $60 पे गर्नुपर्ने एउटा कार्ड बनाउनुपर्छ। त्यो कार्ड बनाइसकेपछि तपाईँले 1 इयरको लागि चाहिँ फ्री तपाईँ यहाँ आएर चाहिँ मजाले सपिङ गर्न सक्नुहुन्छ। अनि प्लस प्लस तपाईँहरूलाई चाहिँ होइन, अब अलिकता डिस्काउन्टहरू पाउने ठाउँ, डिस्काउन्टहरू लिनु छ भने चाहिँ अलिकति कार्डलाई चाहिँ अपग्रेड गर्नुपर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ त्यस्तै $120 पर्छ होइन। त्यो अनुसार तपाईँले डिस्काउन्टहरू पाउँछ, ग्यासहरूमा डिस्काउन्ट पाउँछ। मैले त्यो ग्यास स्टेसनमा यहाँ आएर भर्नुको कारण त्यही हो। तपाईँको यहाँ आउनुको फाइदा चाहिँ धेरै राम्रो छ, किनभने सामान अर्ग्यानिकहरू पाउँछ यहाँनिर, अनि प्लस सस्तोहरू पनि पाउँछ। तपाईँले अब जस्तै यहाँ युएसमा आएको हाम्रो नयाँ दाजुभाइहरू प्लस अनि आउँदै हुनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म चाहिँ एकदम सुझाव दिन्छु यो कस्टकोमा इनरोल गर्नु। जस्ट $60 महिनामा तिर्नुपर्छ हाम्रो यो भर्मन्टको केसमा चाहिँ। अनि त्यसमा चाहिँ तपाईँले यहाँ आएर एनी टाइम तपाईँले सपिङ गर्न पाइन्छ। अनि यहाँ सामानहरू सस्तो पनि पाइन्छ, अर्ग्यानिक हुन्छ। अनि तपाईँको धेरै कुराहरूमा फाइदा हुन्छ। ग्यास पनि तपाईँले, ग्यास पनि फ्रीमा तपाईँले, फ्रीमा अरे सरी, ग्यास पनि तपाईँले यहाँ सस्तो रूपमा अब 4% क्यासब्याक त्यस्तो त्यस्तो अनुसारको चाहिँ ग्यास पनि तपाईँले यहाँनिर हाल्न पाइन्छ। त्यो अनुसार तपाईँले कार्डहरू चाहिँ किन्नुपर्ने हुन्छ। अनि अब $60 मिनिमम हो। अनि डिस्काउन्टहरू लिनुहुन्छ भने चाहिँ $120, $120 त्यति पर्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ क्या फ्रेस फ्रेस सामानहरू छ यार। मलाई चाहिँ एउटा बनाना चाहिएको हो, कुन चाहिँ राम्रो हुन्छ बनाना हो? सब त राम्रै छ त यार। यो चाहिँ अलिकति ब्युटिफुल जस्तो देखेँ मैले चाहिँ। गिलो गिलो छ कि छैन? गिलो गिलो फेरि चाहिँ लग्नु पऱ्यो एउटा। यहाँ चाहिँ सामानहरू एकदम फ्रेस राख्दो रहेछ। आमामा, जे कुरो पनि अर्ग्यानिक, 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 अर्ग्यानिक। सो यहाँनिर चाहिँ खानेकुराको साथसाथै धेरै कुराहरू, खेल्ने कुरा पनि देखियो। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ त्यहाँ दामी खेल्ने कुराहरू छ, क्याम्पहरू छ होइन, कायाक यता छ, ब्यागहरू सब यहाँनिर सामानहरू टन्नै रहेछ कि, दामी सामानहरू छ। एन्ड टेन्टहरू हेर्न सक्नुहुन्छ। अनि त्यही भएर चाहिँ I think हामी अब यो वालमार्ट कस्को भनेको चाहिँ राम्रो। वालमार्टमा पनि अब सामानहरू सस्तै पाइन्छ होइन, त्यहाँनिर चाहिँ सामान पनि ठिक ठिकै हुन्छ, ब्रान्डेड हुँदैन तर ठिक ठिकै हुन्छ। तर कस्कोमा सामानहरू अलिकति राम्रो हुन्छ अनि धेरै सामानहरू पनि पाइन्छ यहाँनिर। खानेकुराहरू सपिङ गर्न पाइन्छ, प्लस अरू कुराहरू पनि सपिङ गर्न पाइन्छ। त्यही भएर चाहिँ कस्कोको मेम्बरसिप बनाउनुहोस् अनि कस्कोमा आउने बानी बसाल्नुहोस्, राम्रो हुन्छ यहाँनिर चाहिँ। प्लस तपाईँहरूलाई चाहिँ यहाँनिर चाहिँ हियरिङ एड्स सेन्टर भन्ने, यहाँ हियरिङ एड सेन्टर पनि हुँदो रहेछ। अनि प्लस फार्मेसीहरू पनि छ यहाँनिर चाहिँ। धेरै कुराहरू पाइने रहेछ यहाँनिर, सजिलो छ यहाँनिर चाहिँ। सप्लिमेन्टहरू चाहियो भने चाहिँ यो सब सप्लिमेन्ट हो यहाँको। मैले चाहिँ स्याम्पू लिनु पर्यो भनेको के हो यो? यो चाहिँ दामी छ नि यो के राभे भन्ने यो मोइस्चराइजर क्रिमहरू होइन।
म चाहिँ त्यही प्रिफर गर्छु होइन। पैसा चाहिँ कति छ? $25। कतिवटा आउँछ यसमा? कतिवटा त हुन्छ होला। मैले यहाँ खोजेको कुरा के हो, मैले स्याम्पू, ह्यान्ड सोप अनि hand dandruff shampoo, hand soap and dandruff. So let's see, हामीले युज गर्ने भनेको हेड, वाउ, यो 2800 है, डायमन्डहरू रहेछ यो चाहिँ। आमामामामामा,
You want that one?
एउटा औँठीको मात्रै यार कति छ यहाँनिर? आमामामा, 4200, 4300। कानको टप कति महँगो होला। आमामामामामा, डायमन्ड चाहिँ किनेर लगाउन सकिँदैन, गाह्रो छ, गाह्रो गाह्रो। So let's come to the point है। मैले तपाईँलाई भनेको थिएँ म त्यो इम्पोर्टेन्ट कुरा सेयर गर्छु भनेर। त्यो इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्नाले अब जुन DS 260 form तपाईँले भरिसक्नुभयो होइन, त्यो भरिसकेपछि तपाईँ त वेटिङमा हुन्छ। अनि पाला तपाईँले चाहिँ एकदम विचार पुगाउनु पर्ने हुन्छ जुन हाम्रो फर्स्ट लेटर आइसकेपछि, किनभने हाम्रो नेपालीहरूको बानी चाहिँ ए रमाइलो गर्ने, यता गर्ने, बार जाने, त्यति त ठिकै छ होइन, अब खाएर गाडी कुदाइदिने। अनि त्यही भएर चाहिँ एउटा सानो गल्तीले गर्दाखेरि चाहिँ हाम्रो अब डिभी नै चेन्ज हुन्छ। अब जस्तै अब एक्सिडेन्ट भयो, एक्सिडेन्ट भएर अब लुडा लङ्गडा भयो, सकिगयो नि त नि, अब बस्यो, अब त्यो बस्यो होइन। प्लस फेरि अब बारहरू गयो, बार गएर झगडा गऱ्यो, यताउता गऱ्यो होइन, अनि त्यहाँबाट फेरि पुलिस केसहरू लाग्यो भने चाहिँ जिन्दगी तनाव। सो त्यही भएर चाहिँ यो पुलिस केस अनि एक्सिडेन्टहरू त्यस्तो कुराहरू चाहिँ धेरै धेरै हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। यस्तो बेलामा चाहिँ तपाईँले चाहिँ एकदम सतर्कता अप्नाउनु पर्ने हुन्छ। अब जस्तो तपाईँले अल्कोहल बढी कन्ज्युम गर्नुहुन्थ्यो भने होइन, हल्का लो डाउन गर्ने, अनि अब गाडीहरूमा हिँड्दाखेरि विचार पुगाएर हिँड्ने, अनि स्मोकिङहरू गर्नुहुन्छ भने अब त्यसलाई अब कसरी हुन्छ बिस्तारै बिस्तारै घटाउने। अब किनभने तपाईँ त यहाँ आउनुहुन्छ जसरी भए नि, अब डिभी पढ्नु भनेको चाहिँ अब 99% चान्सेस चाहिँ जसरी पनि आउन मिल्छ यहाँनिर चाहिँ होइन। अनि तपाईँले पढिसक्यो भने अब एक चान्सले गर्दा, 1%ले गर्दाखेरि तपाईँको जिन्दगी फेरि पलट हुन्छ कि। अनि त्यही भएर चाहिँ एकदम विचार पुगाएर चाहिँ तपाईँहरूले ध्यान दिएर अगाडि बढ्नुहोस्। अनि मेडिकल हुन्छ, मेडिकलमा मजाले पास गर्नुहोस्। इन्टरभ्यू हुन्छ, इन्टरभ्यू त्यस्तो गाह्रो हुँदैन, सजिलो हुन्छ, मजाले आउनुहोस्। अनि यति भन्दै अब मेरो कस्कोको सपिङ पनि सकियो होइन। अनि अब टाइम पनि धेरै ढिला भइसक्यो, अनि भिडियो पनि अब ठिक ठिकै, त्यस्तो अब लामो पनि छैन, ठिक ठिकै हुन्छ। अनि हस्, thank you so much, thank you so much for watching my YouTube channel. And हजुरहरूले अब फेरि पनि माया गर्नुहुन्छ भन्ने चाहिँ आशा छ। सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् इन्फर्मेसनलाई। हस्, धन्यवाद।